नमस्कार साथीहरू, आज हामी सिक्दैछौँ पाइल इन्टिग्रिटी टेस्ट, जुन पाइल बनिसकेपछि त्यसको गुणस्तर परीक्षण गर्ने सजिलो तर महत्त्वपूर्ण तरिका हो। तपाईँ इन्जिनियर, सुपरभाइजर वा विद्यार्थी हुनुहुन्छ भने यो जानकारी तपाईका लागि एकदमै उपयोगी हुनेछ। आउनुहोस् PIT टेस्टको बारेमा सिकौँ वा जानौँ। सबभन्दा पहिला पाइल इन्टिग्रिटी टेस्ट भनेको के हो यो बुझ्न हामीलाई जरुरी छ। पाइल इन्टिग्रिटी टेस्ट PIT एक नन डिस्ट्रक्टिभ टेस्ट हो जसले कास्ट इन सिचु वा प्रिकास्ट पाइलको भित्री संरचनाको अवस्था इन्टिग्रिटी जाँच प्रयोग गर्ने गरिन्छ र यो टेस्टबाट थाहा पाउन सकिन्छ पाइलभित्र क्र्याक, भोइड, हनीकमिङ छ कि छैन, पाइलको लेन्थ, क्रस सेक्सनल एरिया वा मेटेरियल कन्सिस्टेन्सी ठिक छ कि छैन। PIT किन गरिन्छ? 1. क्वालिटी कन्ट्रोल, पाइल ढलान कास्टिङपछि पाइल पूर्ण छ कि छैन हेर्न। 2. डिफेक्ट जाँच, पाइलमा क्र्याक, नेकिङ र बल्गिङ जस्ता खराबी भए नभएको। 3. कन्स्ट्रक्सन इन्सुरेन्स, डिजाइन अनुसार पाइल बनेको छ कि छैन भन्ने सुनिश्चित गर्न। 4. स्ट्रक्चरल सेफ्टी, भविष्यमा स्ट्रक्चरल फेलियर नहोस् भनेर। अब प्रयोग गरिने उपकरणहरू। 1. PIT equipment pile integrity tester, बजारमा पाइल डाइनामिक NC PDI को लागि लोकप्रिय छ। 1. एक्सेलरोमिटर सेन्सर, पाइलको हेडमा कम्पन मापन गर्न र इम्प्याक्ट ह्यामर, हल्का चोट दिन, डाटा केबल, सेन्सर र डिस्प्ले युनिट जोड्न र laptop, tablet with PIT software data विश्लेषण गर्न। साथीहरू, अब कसरी PIT टेस्ट गरिन्छ? Step by step process. Site preparation, पाइलको head सिधा सफा र सुचारू बनाउनु पर्छ र यदि पाइलको टुप्पोमा कन्क्रिट युनिभेन छ भने ग्राइन्डिङ गर्नु पर्छ। र इक्विपमेन्ट सेटअप, एक्सेलरोमिटर सेन्सरलाई पाइलको हेडमा एप्रोच वा एडेसिभ टेपले टाँस्नुहोस् र इम्प्याक्ट ह्यामर तथा राख्नुहोस् र इम्प्याक्ट ह्यामर तयार राख्नुहोस्। टेस्टिङ प्रोसेस, सेन्सर फिक्स गरेपछि ह्यामरबाट पाइलको टुप्पोमा हल्का चोट वा इम्प्याक्ट दिनुहोस्। 2. इम्प्याक्टले उत्पादन भएको वेभ पाइलभित्र जान्छ र विभिन्न डिस्कनेक्टेडमा रिफ्लेक्ट हुन्छ र सेन्सरले त्यस वेभलाई रिडिङमा परिवर्तन गर्छ। 4. सफ्टवेयरले ग्राफ बनाउँछ जसलाई वेभफर्म ग्राफ वा भेलोसिटी VS टाइम प्लट। सफ्टवेयरले ग्राफ बनाउँछ र जसले वेभफर्म ग्राफ वा भेलोसिटी भर्सेस टाइम प्लट गर्छ। अब बुझौँ डाटा इन्टरप्रिटेसन। यदि पाइल पुरा समान र राम्रो छ भने ग्राफमा स्मुथ कर्भ देखिन्छ र यदि क्र्याक र भोइड र बोल्गेज र नेकिङ छ भने ग्राफमा सुडेन ड्रप पेक देखिन्छ। यसरी PIT मार्फत हामी पाइलको गुणस्तरको जाँच सजिलै गर्न सक्छौँ। यो स्ट्रक्चरल सेफ्टीको लागि अत्यन्तै जरुरी टेस्ट हो। तपाईलाई यो जानकारी त्यसैले म दिन गइरहेको छु। पाइल इन्टिग्रिटी टेस्ट एक महत्त्वपूर्ण, सरल तर प्रभावकारी नन डिस्ट्रक्टिभ टेस्ट हो जुन कुनै पनि पाइलिङ प्रोजेक्टको क्वालिटी इन्सुरेन्समा अनिवार्य रूपमा गरिनुपर्छ। यो टेस्ट सही तरिकाले गर्न सकियो भने प्रोजेक्टको स्ट्रक्चरल रिलायबिलिटी धेरै बढ्छ।
हजुर।
प्रिय साथीहरू, पिआइटी रिपोर्ट कसरी बुझ्ने र ग्राफको मुख्य कम्पोनेन्ट प्यारामिटर अर्थ X axis time mile second impact पछि वेभ कति समयमा फर्कियो र Y axis velocity meter second पाइलको हेडमा मापन गरिएको कम्पनको कति र वेभ फर्म ग्राफ पाइलभित्रको अस्थायीलाई दर्शाउने तरङ्ग रिफ्लेक्सन।
पानी आउँदैन होला सर। PIT test.
सामान्यतया गुड पाइलको रिपोर्ट के कस्तो हुन्छ? स्मुथ वेभ प्याटर्न, कुनै सुडेन र ड्रप वा रिफ्लेक्सन छैन र वेभ एनर्जी धीरे धीरे घट्छ र रिफ्लेक्सन वेभ समयमै फर्किन्छ। यसको मतलब पाइल युनिफर्म छ, कुनै क्र्याक वा भोइड छैन। र डिफेक्ट। अन्तमा साथीहरू, पाइल इन्टिग्रिटी टेस्टको रिपोर्ट पढ्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। रिफ्लेक्सन टाइम, ग्राफको सेप र पिक र डिपको स्थान र कम्पेयर विथ डिजाइन पाइलको लेन्थ। यी विभिन्न कुराहरू हामीले अनिवार्य रूपमा बुझ्नु आवश्यक छ। र आज भने टेक्निकल आदरणीय साथीहरू, पिआइटी टेस्टको बारेमा धेरै कुराहरू तपाईँलाई बुझाउने प्रयास गरेको छु। पक्कै पनि यो भिडियोले तपाईँहरूलाई साथ सपोर्ट हुनेछ भन्दै आजलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।